अवस्था आयो, विरोध गर्नुपर्ने भयो। प्ले कार्ड सहित यति बेला हामी संसदको प्राङ्गणमा तपाईँहरूसँग संवाद गर्दैछौँ।
अघि नै मैले तपाईँलाई त्यहाँभित्र पनि बोलेको थिएँ, यहाँले सुन्नुभयो कि भएन? लोकतन्त्रको संवैधानिक अधिकार अथवा लोकतन्त्रको अभ्यासको प्रयोगको अभ्यासको सुरुवात नै संसदबाट हुन्छ, होइन त? नेपालमा चाहिँ श्री 5 महाराज धीराजको सरकारले नेपाल सरकार भनिनेछ भनेर कहाँबाट घोषणा भयो भन्नुहोस् त मलाई, कहाँबाट भन्नु?
संसदबाट घोषणा भयो।
अनि संसद भवनभित्र हामीले बोल्ने भनेकै तपाईँको चाहिँ देश र जनताको नागरिकको कुरा हो। अनि त्यसमा त सम्मान्य प्रधानमन्त्री लगायत सबैजना जवाबदेही हुनुपर्छ भन्ने हो क्या। हामीले यहाँ कसैको विरोध गरेको पनि होइनौँ, कुनै दलको विरोध गरेको पनि होइनौँ, कुनै व्यक्तिको विरोध गरेको पनि होइनौँ। अब त्यस्तो परिस्थिति छ। अनि फेरि यहाँ चाहिँ विरोधै मात्रै गर्छ भन्नुहुन्छ होइन?
तपाईँहरू विरोधै गरिरहनु भएको छ भन्नु पर्यो नि।
सुन्नु न, हामीले विरोध नगर्दा सरकार सफल त हुँदैन। अनि जनताको भावना त्यो भोलि ठेस लाग्दैन। जनताले के भनेका छन्? पुरानोले गरेनन् नयाँले गर है गर्छन् भने हो नि, होइन र? हो कि नै?
हो,
अनि हामीले खबरदारी गरेनौँ भने कसले खबरदारी?
तपाईँहरूले गर्न दिनु भएन के, खुट्टा तान्न सुरु गरिहाल्नुहुन्छ, विरोध गरिहाल्नुहुन्छ। संसदभित्र प्ले कार्ड लिएर बसिरहनु भएको छ, हेर्नुहोस् त बिचरा।
ल सुन्नु ल, अब सुन्नुहुन्छ?
सुन्छु,
हामीले यो देखाएको बाटो कुनै सरकारले चाहिँ तपाईँको चाहिँ काहीँ कतै गएर काम गर्न हामीले बाधा गरेका छौँ। बरु सरकारले भनौँ न, हामी त तपाईँको चाहिँ नीतिगत सरकारले छलफल गरौँ न भने हामीले संसदमा आउँ, छलफल गरौँ, छलफल गरौँ, प्रतिपक्ष नबनाउँ, सत्तापक्ष नबनाउँ, छलफल गरौँ न। हामी त तपाईँको सडक बरालनदेखि लिएर माथि पाहाडमा हिमालमा गएर तपाईँको चाहिँ ढुङ्गा बेल्चा बोक्नुदेखि लिएर प्रविधि प्रयोग गर्नुदेखि लिएर नीति नियम बनाउनु सबै तयार छौँ भनेका छौँ त। सरकारले सघाउन तयार छौँ, हामी सरकारमै जानुपर्छ भन्ने हो र भने क्या हामीले, होइन नि। तर सरकार सफल हुनको निम्ति सरकारले तपाईँ के कुरा बुझ्नुपर्छ भने सरकार सफल हुनको निम्ति कोही न कोही खबरदारी त गर्ने चाहियो नि। अब भोलि गएर संसदप्रति हामी जवाबदेही हुन छोड्यौँ भने भोलि गएर तपाईँको चाहिँ डिक्टेटर भइन्छ अथवा तानाशाही भइन्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि पतन भइन्छ। अनि फेरि पतन भए पछाडि लाखौँ नेपाली जनताहरूको आशा ठेस लाग्छ, करोडौँ आउने सन्ततिहरूको नयाँ सन्ततिको भविष्य बिग्रिन्छ भन्ने कुरा बुझ्नु पर्यो। अनि सरकार ठिक छ, सरकारले तानाशाही तन्त्र सुकुम्बासीमाथि बुट बजारे पनि ठिक भन्नुपर्ने, सिमाना मिच्नु दिए पनि ठिक भन्नुपर्ने हो त। अझै चाहिँदो नचाहिँदो कानुन ल्याए पनि ठिक भन्नुपर्ने। जस्तै अस्ति एउटा हामीले विरोध गऱ्यौँ, संवैधानिक तपाईँको चाहिँ परिषदमा निर्णायक तपाईँको चाहिँ 6मा 3ले निर्णायक हुने भनेको छ। अब त्यसमा तपाईँको चाहिँ 100मा 50 चाहिँ बहुमत हुन्छ, हुन्छ भन्नु त हुन्छ।
51 त पुग्नै पर्यो।
हुँदो रहेछ।
अनि सुन्नु न, अब तपाईँ पनि फेरि बिग्रिनु भयो, तपाईँ पनि बिग्रिनु भयो।
अब सरकारले ल्याएर राजपत्रमा प्रकाशित गरेको कुरा कसरी नमानौ हजुर?
उहाँले हुँदो रहेछ हुन्न भन्नुभएको छ, तपाईँ हुन्छ भन्नुहुँदैछ।
सरकारले राजपत्रमा प्रकाशित गरेको सूचना हो।
त्यसैले त म भन्दैछु त, तपाईँहरू पनि त चौथो अङ्ग हो होइन र? तपाईँको कुन अङ्ग राज्यको?
चौथो अङ्ग हामी बोलेका छौँ,
अनि किन नबोल्नु भएको तपाईँहरूले?
बोलिरहेछौँ नि।
ए बोल्नु ठिक गर्नुभयो, त्यसो भए ठिक गर्नुभयो, त्यसो भए ठिक गर्नुभयो।
तपाईँहरूले बोलेको कुरा त सुन्दैन सरकारले, हामीले बोलेको सुन्ला।
सुन्नु न, सरकारले सुनुन् नसुनुन्, सत्यताको कुरा सधैँ बोल्नुपर्छ। क्रान्तिको सुरुवात 1012 होइन एक बार सुरुवात भएको छ। 104 वर्ष राणा शासन फाल्नलाई मुक्ति सेना गठन 11 जना भएका थिए, बुझ्नुभयो? संसारमा तपाईँको चाहिँ रिकोबेटा मेन्चुको इतिहास हेर्नुहुन्छ भने उनी किसानको छोरी थिए, उनको बुवा कृषक थिए। अनि त्यो किसानले बोलेको कसले सुन्थ्यो होला? सुन्थ्यो? सुन्दैन थियो नि त। तर उनको दिमागमा कहाँबाट क्रान्ति सुरु भएको छ हेर्नुहोस् न। त्यसै कारणले गर्दाखेरि सधैँ सत्यताको पक्षमा एक्लो भएर पनि बोल्नुपर्छ, तर एक दिन त्यो सत्यताले जित्छ, जित्छ, जित्छ। त्यसै कारणले गर्दाखेरि मिडियाकर्मी साथीहरूलाई म के भन्छु भने सरकारले राम्रो काम गरेको प्रमोट गर्नुहोस् न, तपाईँहरूले विरोधको कुरा मात्रै होइन, तर गलत यो गलत भयो भनेर भनिदिनु पऱ्यो क्या। अब भएको
सुकुम्बासीका नाममा हुकुमबासीहरूले सरकारी सार्वजनिक जग्गा कब्जा गरे, उनीहरूलाई हटाउनु पर्थ्यो, सरकारले हटायो, हामीले समर्थन गरेको हो।
अनि त्यो त हो त। ल फेरि तपाईँले गलत बुझ्नुभयो, फेरि गलत बोलिहाल्नुभयो यहीँ।
तपाईँ त्यही प्लेकार्ड लिएर अब मसँग कुरा गरिरहनु भएको छ।
तपाईँलाई म भन्छु, खोटाङबाट म निर्वाचित भएको सांसद, जनताले निर्वाचित गराएको हो।
हो हो हो,
त्यो मेरो खोटाङमा 200 भन्दा बढी तपाईँको सुकुम्बासी छ। त्यो कहाँबाट गएको भन्नुहोस् त ल? काठमाडौँ गएर सुकुम्बासी भएको हो?
होइन, त्यो त त्यहीँको हो,
मधेसबाट गएर सुकुम्बासी भएको हो? अनि भनेपछि नेपालमा सुकुम्बासी छ कि छैन?
सुकुम्बासी छ।
छ कि छैन? हो।
व्यवस्थापन गर्न दिनुहोस् न, 100 दिन पर्खिनुहोस् न, प्रधानमन्त्रीको कदममा साथ दिनुहोस्।
त्यसैले म तपाईँलाई भन्छु, अहिले यहाँ तपाईँहरू हुनुहुन्छ नि, कतिवटा लाग्छ मलाई 20-50 जना मिडियाकर्मी हुनुहुन्छ, ए बाटो छोड्नु म हिँड्यो भने त्यो जायज हुन्छ, तर म बाटो हिँड्नु पाउनुपर्छ नि, पर्दैन?
पाउनुपर्छ,
पाउनुपर्छ, तर व्यवस्थापन गर्नुपर्छ पर्दैन। तपाईँ क्यामेरा हटाउनु पर्ने होला, यो हटाउनु पर्ने होला। त्यसै कारणले गर्दाखेरि तपाईँ यहाँको एक्जाम्पल दिएको बुझ्न सक्नुहुन्छ भनेर तपाईँलाई म के भन्छु भने सुकुम्बासी नहटाउनु होइन, हटाउनुहोस्, तर राज्यमा यत्रो खाली जमिनहरू छन्, 10 करोड मान्छे बस्दा पनि तपाईँको चाहिँ नपुग्ने जमिन, तपाईँको अपुग अथवा चाहिँ तपाईँको बढी हुने जमिन छ। अनि यो किन तपाईँको सरकारले चाहिँ यसरी तपाईँको चाहिँ ठाडै तपाईँको चाहिँ गरिब निमुखालाई निमोट्या छ?
त्यही त मानिज्यू, सरकारको हनिमुन पिरियड सकिया छैन, तपाईँहरू घोर्ले छोरो खोजिसक्नु भयो, त्यो त सम्भव नहोला नि।
त्यसैले तपाईँले फेरि मैले भने सुरुवाती कालमै हुने बिरुवा के अरे भन्नु मलाई तपाईँको प्रश्न के एन्सर भन्नु न।
हुने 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 बिरुवाको चिल्लो पात भन्छन्,
चिल्लो भात।
ओ अब लाइनमा आउनुभयो तपाईँ फेरि, अब लाइनमा आउनुभयो त हुने बिरुवाको चिल्लोपात भनेपछि सुरुवातबाटै सरकारले छाँटकाँट राम्रो देखाउनु पर्छ।
तपाईँहरू खस्रो दलमा गइहाल्नुहुन्छ।
अझ तपाईँ त किन आत्तिनु भएको छ? एक वर्षपछि हेर्नु सरकारको हालत यो कहाँ पुग्छ। सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू मेरो चाहिँ श्रद्धेय अध्यक्षभन्दा भाइ उमेरको हिसाबले त कान्छो हुनुहुन्छ, मभन्दा 2-4 वर्ष जेठो हुनुहुन्छ। यतिका मान्छेले यो देश कम्तीमा 20 वर्ष 30 वर्ष लिड गर्नुपर्छ भन्ने हो। सभापति चाहिँ तपाईँको चाहिँ यति लोयल हुनुहुन्छ चाहिँ हाम्रो राष्ट्रसभाको के अरे रवि लामिछाने, उहाँहरूसम्म चाहिँ कम्तीमा चाहिँ उहाँहरू 45-50को कम्तीमा उहाँहरूसम्म मान्छेले 25-30 वर्ष यो नेपालको राजनीतिमा चाहिँ माथिल्लो ओहदामा बसेर काम गर्नुपर्छ भन्ने मान्छे।
रवि लामिछाने, रवि लामिछाने
त्यसभित्रको राज्यसभाका सांसदहरू नयाँ जवान युवा हेर्नुहोस् त कस्तो जोस जाँगर छ, त्यो जोस जाँगर चाहिँ सही ठाउँ प्रयोग गर्नु पर्यो।
अनि काम गर्न दिनुहुन्न के?
सुन्न, फेरि तपाईँले फेरि गलत बोलिहाल्नु फेरि।
आज संसदमा हेर्नु त प्ले कार्ड बोकेर बस्नु भएको छ, सरकार काम गर्न लाग्छ तपाईँ विरोध गरिहाल्नुहुन्छ, फेरि काम गर्न लाग्यो विरोध गरिहाल्नुहुन्छ।
त्यसो भने म तपाईँको एन्सर दिउँ। त्यसो भए सरकारले सही गरेको छ, सुकुम्बासीमाथि लौरो मुङ्ग्रो हानेर सही गरेको छ, सिमानामाथि तपाईँको सिमानामा चाहिँ सेना शस्त्र नपठाएर चाहिँ सुकुम्बासी बस्ती भत्काउनलाई पठाएको छ, ठिक गरेको छ। सुकुम्बासीको चाहिँ तपाईँको सानो सानो बस्तीहरूमा ड्रोन चाहिँ तपाईँको त्यहाँ प्रयोग गरेर सुकुम्बासीलाई आतङ्कित बनाएको छ, ठिक गरेको छ। विदेशी ऋण ल्याएको छ तपाईँको सरकारले, ठिक गरेको छ। अनि पक्नुहोस् पक्नुहोस् न पक्नुहोस् न पक्नुहोस् न। अनि मिडिया कर्मीहरूमाथि तपाईँको चाहिँ विभिन्न क्षेत्रबाट प्रहार भएको छ, यो पनि ठिक गरेको छ। यसो भन्नु पऱ्यो मैले,
होइन, काम गर्दैछ सरकारले, ठीक गरिरहेछ।
भन्नु न। फेरि अनि हामीले सुन्नु न सुन्नु न, फेरि तपाईँको सरकारले सबै सुन्नु न, सबैले 101मा 100मा सबै पेठी गरेर चाहिँ हामीले भनेका छौँ।
सुकुम्बासीलाई व्यवस्थापन गर्छु, दसैँसम्म घर दिन्छु, लाल पूर्जा दिन्छु, पूर्व प्रधानमन्त्रीले आज बिहान मात्रै भन्नुभएको छ। दसैँसम्म त पर्खिदिनुहोस् न हजुर। छैन, तर अब के गर्दाखेरि चाहिँ ट्र्याकमा आउँछ?
अनि
तपाईँ जस्तो तपाईँहरू यो प्ले कार्ड बोकेर संसदहरूभित्र न,
त्यही भएर मैले हो अब सही क्वेसन आयो, अब चाहिँ सही क्वेसन आयो है। अब के गर्दा सरकार ठिक हुन्छ भन्ने कुरा सबैभन्दा पहिला अहिलेको जो सम्मानित प्रधानमन्त्रीज्यू र उहाँको क्याबिनेटको मन्त्रीहरू हुनुहुन्छ, उहाँ जनताबाट निर्वाचित जनप्रतिनिधि हुन् र उहाँहरू सांसद हुन्। सांसद भएर उहाँहरू सदन अथवा चाहिँ मन्त्री भएका हुन्। त्यसै कारणले गर्दाखेरि प्रधानमन्त्री मन्त्री सबै यो संसदको सदस्य हो। यो संसदमा उठेका सवाल जवाबबाट जनताको त्यो प्रश्नबाट भाग्नु हुँदैन। र भोलि गएर सरकार कता कता तानाशाही भयो भने, सरकारले नराम्रो कामहरू गर्दै गयो भने सरकारलाई झकझगाउने को? यो पछाडिको चाहिँ बिल्डिङमा बस्ने 275 जना सांसदहरू हो क्या। यसरी बुझ्नु पर्यो नि त।
जस्तो प्रधानमन्त्री संसदमा नआउनु भएकोमा चाहिँ तपाईँहरूको अहिले पनि आपत्ति नै हो, संसदप्रति उहाँ जवाफदेही हुनु भएन नै भन्ने निष्कर्ष हो।
हुनु भएन, अब हुनुपर्छ भने
नियमावलीले त प्रधानमन्त्रीलाई खोज्दैन नि त, नीति तथा कार्यक्रममाथि तपाईँहरूले बनाउनु भएको नियममा त्यही छ।
तपाईँले फेरि मलाई फेरि नियमावलीको कुरा गर्नुभयो, तपाईँलाई भनिदिउँ। त्यसमा के भनिएको छ भने प्रधानमन्त्री वा निजले तोकेको अन्य मन्त्रीहरूसँग सभामुखले परामर्श गरी दिन र समय तोकिनेछ भनिएको छ। दिन र समय तोकिनेछ भने के हो भन्दाखेरि त्यस्तो परिस्थिति, अब कुन परिस्थितिमा त भन्दाखेरि प्रधानमन्त्री देशमा नभएको बेलामा, भ्रमणमा जानुभएको बेलामा। अहिलेको मलाई लाग्छ सम्माननीय प्रधानमन्त्री कुनै देशको भ्रमणमा हुनुहुन्छ हुनुहुन्न, काहीँ स्वास्थ्यमा ठुलो गम्भीर समस्या भएको कतै सार्वजनिक भएको छ, संसदमा सार्वजनिक गर्नुभयो त्यो पनि छैन, कुनै उहाँमाथि राजनीतिक ठुलो तपाईँको चाहिँ सङ्कट आएको छ त्यो पनि छैन। अनि यो बेलामा यो संसदमा हामीले प्रधानमन्त्रीले हामीले कहाँ बोलाएको भन्नुहोस् त? सम्मानित संसदमा बोलाएको हो नि, होइन?
संसदमा बोलाउनु भयो।
हामीले कतै घुम्नु जानु बोलाएको हो र भने क्या।
तपाईँहरूले यसो धेरै पाएँ भन्दा ट्याक्क ननिचर्नु न, हामी त सरकार सबल होस् भन्दैछौँ होइन। त्यसै कारणले गर्दाखेरि तपाईँलाई अर्को कुरा अभ्यासको कुरा भन्छु। प्रत्यक्ष कार्यकारी तपाईँको चाहिँ प्रणाली भएको देशहरूमा पनि विधेयकले तपाईँको चाहिँ विशेष परिस्थितिमा बोलाएको खण्डमा राष्ट्र प्रमुखहरू आउनुपर्छ, सम्बोधन गर्नु, जवाब दिने प्रचलन छ भनेपछि यो त सांसदीय व्यवस्था हो।
संसदमा गएर सम्बोधन गर्ने, जवाफ दिने प्रचलन छ।
त्यसै कारणले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई र उहाँको टिम सबै कहिले न काहीँ तपाईँको समय मिलाएर 10 मिनट भए पनि उपस्थिति भएर उठेको प्रश्नहरूमाथि सवाल जवाब दिनुपर्छ।
त्यो दिन नदिँदासम्म तपाईँहरूको विरोध जारी रहन्छ।
अब विरोधको तपाईँको चाहिँ सङ्केतहरू फरक फरक हुनसक्छ, तर जनताको सार्वभौम सदनलाई सदनप्रति सबैलाई तपाईँको चाहिँ जवाबदेही बनाउनको निम्ति हाम्रो भूमिका रहन्छ। तपाईँहरू सबैलाई धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
सदनमा काम नलागे सडकमा जाने कि नजाने?
त्यो चाहिँ अब होइन सर, त्यो चाहिँ सरकारमा भर पर्छ।
त्यस्तो स्थिति नै आउन सक्छ त।
सरकारले दमन गर्दै गयो, व्यवस्था गर्दै गयो, जनहितको विपरीत काम गर्यो, देशको सीमाको विषयमा काम गरेन, निष्पक्ष ढङ्गले काम गरेन भने हरेक राजनीतिक दलसँग दुई तिनवटा बाटा हुन्छन्, त्यसमध्येमा दुईवटा बाटो भन्छु म। हरेक राजनीतिक दलसँग एउटा तपाईँको चाहिँ सदन, अर्को सडक, यति भनेपछि बुझ्नुहुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।
ए तपाईँहरूको कता?